हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। Welcome to my another day another vlog. म चाहिँ आज त्यो ड्याम बनाउने ठाउँतिर जाँदैछु आज पनि है, कामको लागि। काममा मेरो गाउँ नजिकै घर नजिकै एउटा ड्याम बनाउँदैछ सिँचाइको लागि, एकदम दामी ठुलो, एकदम दामी छ। म चाहिँ त्यहाँ काम गर्नको लागि जाँदैछु। देख्न सक्नुहुन्छ बिहानको टाइम हो हैन, चिसो छ एकदम, कुहिरोहरू लागिरहेको छ, पानी पर्न खोज्दैछ। हामीहरू त्यहाँ पुग्यौँ अनि कामहरू स्टार्ट भयो, सबैजना कामहरू गर्न थाले। देख्न सक्नुहुन्छ स्कभेटरले खन्दैछ, जेसिबीले नि खन्दैछ, टिपरहरू छ, माटोहरू लोड गर्ने, माटोहरू पेल्ने काम हुँदैछ। देख्न सक्नुहुन्छ जेसिबीले माटोहरू सबै अब मिलाउँदैछ, उ गर्दैछ, अनि रोलरले पेल्दैछ। एकदम दामी बन्न लागेछ, एकदम ठुलो। अनि म पनि बिस्तारै बिस्तारै त्यहाँ यसो कामहरू गरेँ, हेरेँ, यताउति गफसफ गर्दै रमाइलो गर्दै हामीहरू काम गर्नतिर लाग्यौँ। आफ्नै गाउँठाउँमा आफ्नै घर नजिक घरमा खाना खाएर काम गर्नु पाउँदा एकदम खुसी लाग्छ, राम्रो लाग्छ, काम गरे जस्तो फिल पनि हुँदैन। काम एकदम सजिलो थियो, फेरि सबैभन्दा सजिलो काम यही नै लाग्यो मलाई। त्यहाँ यसो हेर्ने, यताउति हल्का हेल्पहरू गर्ने, सहयोग गर्ने। भेना पनि काम गर्दै हुनुहुन्थ्यो। भेना र म मिलेर कामहरू गर्दै गफसफ गर्दै रमाइलो गर्दै गर्न थाल्यौँ। बिहान चाहिँ चिसो चिसो थियो, पानी पर्ला जस्तो, अनि त्यसपछि बिस्तारै घाम लाग्दै गयो। ड्याम बनाउँदाखेरि तपाईँको पोखरी खनेको नराम्रो माटोहरू जति चाहिँ फ्याँक्नु पर्ने रहेछ, अनि रातो माटोहरू हालेर पेलेर एकदम राम्रोसँग एकदम दामी गर्नु पर्दो रहेछ। त्यसपछि हाम्रो खाजा खाने समय भयो, खाजा खाने टाइम भयो। अनि हामी सबैजना काम स्टप गरेर खाजा खानालाई भनेर खाजा खाने ठाउँतिर आयौँ। घर नजिकैको पसलको दिदीले खाजाहरू लिएर आउनु भएको थियो, एकदम दामी एकदम मिठो खाजाहरू बनाउनुहुन्छ। अनि आज चाहिँ चाउमिन लिएर आउनु भएको रहेछ, एकदम दामी दामी देखिएको थियो, खाँदा पनि एकदम मिठो थियो। मैले पनि खाएँ अनि भेनाले पनि दह्रो गम गम हान्दै हुनुहुन्थ्यो। अब दिनभरि अब घाममा काम गर्दाखेरि भोक नि लाग्छ, थकाइ नि लाग्छ हैन। एकछिन रेस्ट गऱ्यौँ, गफसफ गऱ्यौँ सबैजना, ड्राइभर दाईहरू, अङ्कलहरू सबैजना। अनि म पनि एकछिन बसेँ, खाएँ, अनि त्यसपछि फेरि बिस्तारै कामतिर लागेँ। देख्न सक्नुहुन्छ त्यो पानी पर्न खोजेर चाहिँ गर्मी बढी भएर पानी पर्नको लागि चाहिँ खासै घाम लागेको थिएन, शीतल शीतलै थियो दिन पनि। यता माथिदेखि उता तलसम्म बनाउँदैछ, एकदम ठुलो बन्दैछ, एकदम राम्रो बन्दैछ। सिँचाइको लागि एकदम राम्रो हुन्छ, कृषकहरूको लागि, किसानहरूको लागि एकदम खुसीको कुरा हो यो। पानीको सुविधा भयो भने हामीले आफ्नै देशमा आफ्नै घर ठाउँमा खेती किसान गरेर पनि आफ्नो गुजारा चलाउन सकिन्छ। यहाँ माथिबाट चाहिँ तपाईँको हाइटमा रोड पनि जान्छ अनि यसलाई चाहिँ मेन बेस बनाएर मेन हाइट बनाउनु पर्दो रहेछ। तलपट्टि ओह्रालो, दुवै साइडमा ओह्रालो बनाएर अनि बिचमा हाइट बनाएर अनि माथि बाटो हुन्छ। त्यसपछि हामी कामसाम सकेर अनि घरतिर लाग्यौँ। यो चाहिँ बेलुकाको टाइम हो। एकदम दामी, शीतल शीतल एकदम दामी थियो। यो चाहिँ स्कुल हो, देख्न सक्नुहुन्छ। मेरो घर नजिकै स्कुल पनि छ। बाटो पनि पिच भएको छ, एकदम राम्रो छ, रमाइलो छ। म हजुरहरूलाई अब पछि कस्तो बन्छ, कस्तो बन्दै जान्छ, के हुन्छ म सबै देखाउने छु बिस्तारै। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने, यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद। अब अर्को दिन अर्को भ्लगमा भेटौँला। सबैजना राम्रोसँग बस्नु।